सत्यानाश गरेछ आजको हावाले, थुक्का भाँचेको चाहिँ नहोस् है, यहीँ काटिदिए। चिलिङदेनबाट ल्याएको बिरुवा हो कि खुर्सानीको। एभ्रिवान, एल्सानी आङ्गे ब्लग्समा तपाईहरुलाई स्वागत छ and I'm recording from Sarangdara Pastor. आज अर्ली मर्निङ म गार्डनबाट अपडेट गर्दैछु तपाईहरुलाई। हाम्रो ब्लगको स्टार्ट यहीँबाट गरेँ। अनि अहिले चाहिँ अब हावा चल्ने सिजन छ, एकदम बिहानैदेखि अलिअलि अलिअलि हावा चल्दैछ। अब दिउँसोभरिमा त चल्ने नै दरै चल्ने जस्तो छ हैन। सो म चाहिँ आज यहाँ एजेलियाको कटिङ गर्न लागेको। अनि अब एजेलियाहरू काट्ने छाट्ने अनि गाड्ने सिजन हैन, नयाँ नयाँको लागि चाहिँ उमार्नको लागि चाहिँ रोप्ने सिजन पनि हो, सुरु भयो। किन भन्दा अब अलि न्यानो पनि फेर्यो, न्यानो भन्दा नि अब अलि धेरै नै न्यानो नै फेरिसक्यो है। त्यसको लागि चाहिँ म अब तपाईहरुलाई I'll show you अब म कसो गर्छु हैन, मैले कसरी चाहिँ अरू बेला एजेलियाहरू प्रड्युस गरिरहेको थिएँ, एजेलियाहरूलाई कसरी मैले रोपिरहेको थिएँ भन्ने म देखाउन गइरहेको छु। Keep watching till the end. एरियाको यो त नयाँ कलर हो, योपालि अलिक नयाँ नयाँ कलरहरू निस्केको छ सिनेरियाको। And look at this, this is my garden. यो चाहिँ फ्रिजिया हो, लभली पिङ्कमा रहेछ। यो मैले पञ्चकन्या नर्सरीबाट ल्याएको पहिला, इलामबाट। मेरो ट्युलिप अपडेट कस्तो मिक्स कलर रहेछ। अनि सो here it is, कस्तो राम्रो सिनेरी। आइस प्लान्ट आज चाहिँ फुल्ने जस्तो छ। अनि अब यता पोजिटिभ रेस्पोन्स दिएर ये लोग। फुल्छ फुल्छ आज। म चाहिँ यो बुढो एजेलियालाई काट्न लागेको, यसको यहाँ अलिअलि फुल्दछ, बट यो चाहिँ एकदम टुप्पीमा भइरहेछ। यसलाई म अस्ति नै काट्ने नै सोचिरहेको छु, तर अलिकति लोभ लागेर छोडिरहेको थिएँ। यसलाई चाहिँ मैले यहीँ काटिदिएँ। अब यहाँ काटेपछि यो चाहिँ यहाँबाट नयाँ नयाँ यसको बच्चाहरू आउँछ यहाँबाट है। अनि यसलाई चाहिँ म बाँसमा राख्छु। अब यो यसलाई काटेर Look at this. अब यो पनि काट्छु म, यो पनि काट्ने नै सोचिरहेको थिएँ। गेम ओभर भयो यसको पनि। अनि अर्को अब यो साइडको हाँगालाई पनि काट्नै पर्छ जस्तो लाग्यो, धेरै लोभ नगरौँ होइन। यसलाई पनि काटेँ मैले, यति नै हो। अब यसले चाहिँ अब राम्रो क्वालिटीको हाँगाहरू काटेर। यस्तो बुढो बोट सुपर रेडमा लगभग 10वटा जस्तो थियो मसँग। 10वटामा अहिले बाँकी रहेको यो दुईवटा भइहाल्यो। उता पनि छ तिनवटा, दुईवटा भनेपछि यहाँ दुईवटा छ, चारवटा, पाँचवटा चाहिँ सेल भइसकेछ। अब यो साइडमा चाहिँ मैले एजेलियाहरू नफुलेको, फुल्न लागेको सबैलाई यतै राखिरहेको छु, सिफ्ट गरिरहेको छु। अब झ्याप्प आउँछ है, त्यसपछि उता सार्नुपर्छ, यहीँ हुन्छ, सेल हुने हुन्छ। अनि यसलाई चाहिँ म भित्र टनलमा राख्नु पर्ला हौ यिनीहरूलाई, यो नफुल्नेहरूलाई। अहिले मैले काटेर राखेको यो एजेलियाहरू कि अब यसलाई यहाँ गाड्नु पर्यो भन्दैछु। त्यसको लागि मैले यहाँ बालुवा रेडी गरेको छु। ए बालुवा यसमै गाड्नु आँटेको थोरै चाहिँ, अरू चाहिँ म भुइँमै गाड्छु। यो चाहिँ रुट हर्मोन हो। अनि मैले यो कटिङ गरेको एजेलियालाई मजाले यसरी डिप गरेँ, अनि त्यसपछि यसलाई यसरी गरेँ। यसलाई सिन्काले गाडेर गर्दा नि हुन्छ। यसरी गाड्ने, मजाले टाइट पार्नुपर्छ क्या यो स्यान्ड चाहिँ।
ठिक छ। ए यहाँ एउटा पनि छुटेछ हौ। अघि गरेको अघि पानी चाहिँ अगाडि नै लाइन्छ नि त यो बालुवामै, त्यो चाहिँ मैले रेकर्ड गरिनँ। अनि यो चाहिँ हल्का लगाइदिएको, फेरि त्यो पानी पछि हाल्दा चाहिँ जराहरू फेरि त्यो गाडेको हल्लिन्छ कि, अनि हल्लेपछि जरा हाल्दैन नि त, त्यही भएर नि अलग्गै हालेको, अलग्गै अलग्गै लगाएको। यो लकी प्लान्टले पानी पुगेर रहेनछ, कुनामा भएर नि ओझेल परेर। यो डबलवाला फ्रिजिया नि फुल्न लागेछ नि, किर्लिङ किर्लिङ भइरहेछ, डबल हो नि फेरि। यो साइडमा एजेलिया त अहिले यस्तो राम्रो भएको छ नि, सबै कोपिला लागिरहेछ। अब एक सरो यो सबै फुल्दा त यहाँ कस्तो देखिन्छ होला। आज पनि हिँडाइमा परियो। यो चाहिँ गर्मी हुन्छ हौ यहाँ हिँड्दाखेरि, अनि कोट चाहिँ बोकेर हिँडेको, पुरा हावा चलिरहेछ। चैत लाग्यो नि त, चैत वैशाखमा त हावा चल्छ भन्छ। अहिले अब चल्ने सिजन हो, सुक्खा खडेरी होइन। अनि म चाहिँ यहाँ एक्लै हिँडिरहेको छु बाटोमा, कति धेरै पात पतिङ्गा रहेछ हौ। यहाँ आउनुपर्छ क्या बेगोनियाको लागि पात लिनु त। अनि सरासर जानुपर्छ, अब टाइममा पुग्नु पर्यो है। अहिले चाहिँ खास काम किन म हिँडिरहेको छु भन्दा सधैँ बाइकमा जान्थेँ, कान्छा आज उता ए हिजो गएको माछा खानु भनेर तमर खोलातिर गएको रे, यहाँको काकाहरूसँग घुम्दै, अनि खानु गएको मान्छे बेलुका उता धनकुटा बस्ने भन्नुभएछ काकाहरूले भेनाहरूले। अनि अब एक्लै कसरी फिर्ने होइन, अनि यसो घरिघरि रमाइलो केटाहरूको छोरा मान्छेहरूको भनौँ न। अनि त्यही भएर अहिले आउँदै होला, बाटोमै होला। म चाहिँ अनि हतार हतार कुदिरहेको छु। न्यानो बढ्यो नि अहिले त, गर्मी गर्मी हुन्छ दिउँसो त, बिहान बेलुका फेरि जाडै छ, चिसो हुन्छ। दिउँसो पनि बाहिर काम गर्नेहरूलाई चाहिँ गाह्रो हो, गर्मी हुने, भित्र बस्छ भने त कान आउँदैछ। कुलेहरू पनि आउँदैछ। अनि तल हाम्रो सम्झना दिदी पनि नानी पुर्याएर फर्किनु भएको, स्कुल पुर्याएर। अनि सोधेको नि एक्लै फर्किनु भएको आज चाहिँ भनेको। अनि साथीहरू उता डाँडामा सपिङ गर्न गए जस्तो छ। कति धेरै पातहरू झरेको रहेछ हौ, कान्छालाई यहाँ पठाउनु पर्ला बेगोनियाको लागि पत्करको मल चाहिन्छ नि त, त्यही भएर। अहिले त काम गर्ने मान्छेहरू नि खासै पाउँदैन, यसो एक दुई रुपियाँ दिएर काम गरौँ भन्दा नि ठुलो ठुलो काम गर्ने पाउँछ, यस्तो सानोतिनो गर्नेहरू चाहिँ खासै पाउँदैन। धन्न हाम्रो चाहिँ घरमै मान्छे हुन्छ नि त, जस्तो यसो भ्याउँदाखेरि ऊ पनि भ्याउँदैन नि, बिहान 10 देखि 1 बजीसम्म उसको नि अफिस लाग्छ। अनि बाँकीको दिनहरू उसको आफ्नै फार्म छ, बिरुवाहरू छ, टाइम टु टाइम स्याहार्नुपर्छ। सुक्खा मौसममा पानीहरू, मलजल। अब अहिले मकैहरूको पनि सिजन सुरु भयो, छर्ने, बिउ लाउने, जेको पनि सबैको। सत्यानाश गरेछ आजको हावाले थुक्का। मेरो अर्किड त भुइँभरि बनाइदिएछ। ओहो, यो त झन् भगवान, ल एजेलिया सबै हुत्याइदिएछ। त्यहाँ छेउको चाहिँ रहेछ बाँकी होइन रहेछ। उफ, मुड अफ हुने गरी के भएको नि हो, के झारो र अरू कस्तो बेउरा नभएको हावा ला यहाँको पनि झार्दैछ। यहाँ के साह्रो आरिसे हावा हौ, उनको फुल पुटिक्कै बनाइदियो नि यो फेद्दैमा। कत्रो हावा चलेको फेरि साले हरामी हावा, भित्र त धन्न केही हुँदैन। कस्तो आज टाउको दुखिरहेछ फेरि, हावा पनि कत्रो चाहिँ आएको थियो त, अनि तलको टिनै पल्टाइदिएछ। चिरिका हो, मेरो त कस्तो हार्ट ब्रेक नै भयो यार। त भएछ कस्तो बेउरा नभएको हावा लडाइदिएछ। ला यो पनि रातो कति राम्रो फुलिरहेको थियो, कच्चा कुचुक बनाइदिएछ बेउरा नभएको। अब यसलाई पनि त उठाउँ होला नि, ए भगवान् भाँचेको चाहिँ नहोस् है। त्यो धन्न यहाँको चाहिँ भाँचेछ फेरि, एउटा फुल भाँचिदिएछ। कस्तो हरामी हावा हौ, आरिसै लागेको होला हौ मेरो अर्किडदेखि, राम्रो फुलेको देखेर आरिस गरेको। यो त कस्तो सेलको लागि पो राखेको त यो ठुलो त, कस्तो बेउरा नभएको हावा। धन्न यसमा नयाँ कोपिला चाहिँ आएको थिएन, यो फुलमा आएको भए त बाँचिहाल्ने रहेछ नि त। यो के गरेर ए यो नै भएछ नि त, यो नै भाँचिँदैछ नि त हावाले अड्याउने राखेको थोक्का। यसको त मर्यो, कस्तो राम्रो फुलिरहेको थियो, पिल्छाइदिएछ सबै। यहाँ हाम्रोमा खुर्सानी रोप्नको लागि ठाउँहरू रेडी बनायो आज सुजन भाइ र कान्छा दुईजना भएर बनाएको रहेछ। अनि अब यहाँ रोप्नु पर्ने होला, तर म चाहिँ फुलमा पानी हाल्नुपर्ने छ। माथि सबै फुलहरू सुकिरहेछ, पुरा घाम पनि उस्तै अनि हावा पनि उस्तै लागेर नसक्ने भइयो। म कस्तो सुक्खा भएको, तर यो मल्चिङ पोलिथिनमा रोप्यो भने चाहिँ यस्तो सुक्खाहरूमा पनि मोइस्चर मेन्टेन गर्छ अनि झारहरू पनि कम आउँछ, गोडमेल गर्न पनि सजिलो हुन्छ होइन। त्यही भएर चाहिँ हो, ठिकै छ, सबै राम्रै छ, गरेको गरेछ। टिमन चाहिँ के गर्दैछ हाम्रो टिमन? टिमन सर के गर्दै हुनुहुन्छ हजुर? टिमन सर ठिक छ? सन्चो छ? यो तिमीले खाना खाएनौ त किन? सन्चो छैन क्या हो? जुकाको औषधि खुवाउँछु ल म तिमीलाई। ल पहिला पानी हालेर चाहिँ
पानी हाल्नु हिलो हिलो हुन्छ नि त। सही बोल्छु।
चिलिङदेनबाट ल्याएको खुर्सानी हो, अनि यसलाई चाहिँ हामी रोप्दैछौँ। यो उताबाट मगाएको नि, यहाँ तलतिर एकजना सुभाष दाई हुनुहुन्छ कि, उहाँले चाहिँ आफ्नो ससुराली के को आफन्त हुनुहुँदो रहेछ नि त, अनि त्यहाँबाट मगाउनु भएको रे। हामीले पनि मगाएको 100 बोट जति छ यहाँ। अब लास्ट इयर पनि खुर्सानी रोपेर खासै किन्नु परेन नि त, अनि यो साल पनि त्यही भएर खुर्सानीमा एकदम मेहनत गर्दैछौँ हामी। त्यसको लागि चाहिँ ल रोपेर सक्यो, पानी लाँदैछ, रोप्यो रोप्यो। अब यति बेसी भयो, तर घाम चाहिँ अति लागिरहेको छ कि।
पानी मारिदिनु ल।
ल अब फिरेको अब माथि यस्तो हुन्छ, अब रात बेलुका घर आइपुग्दा ओर्दा 5:30 बजिहाल्छ। अनि त्यसमाथि फेरि त्यहाँ आज कौशिला काकी पनि सँगै आउनुभएको थियो नि त, अनि उहाँलाई यसो कफी सफी बनाएर दिँदा ओर्दा ढिलो भयो, अनि अँध्यारो पनि भइहाल्यो। तैपनि अब रोपियो, त्यति भए भयो। अब अझै उब्रेको छ यहाँ, अलिकति अलिकति उब्रेको छ, यसलाई चाहिँ भोलितिर रोप्ने। अहिले चाहिँ त्यहाँ गाडी राख्ने, अलिकति शीतल ठाउँमा माटोमा गाडी राख्नु पर्ला। यहाँ मासतिर ऊ भतिजी छोरीले यो लानुहुने रहेछ, अनि म निकालिदिएको नि, अँध्यारो पो भयो त हौ गफ गर्दा गर्दै नि। आज बेलुकाको हाम्रो लागि खाना स्पेसल, आज हाम्रो मुड है त, मुड टुडे। यहाँ हेर।
हो।